In this video हामी के गर्न गइरहेको छौँ, के पढ्न गइरहेको छौँ त? मिनरलाइजेसन के metabolism of vitamin D, metabolism of vitamin D, how vitamin D metabolize in our body and how synthesis occur. Regarding metabolism of vitamin D, first of all known vitamin D कहाँबाट हाम्रो सिन्थेसिस हुन्छ त? भिटामिन डी भनेको हाम्रो कहाँ स्किनमा सिन्थेसिस हुन्छ। So this is the skin layer and I'm going to draw rough diagram of यो ब्लड भेसल भयो, blood vessel, systemic circulation or systemic circulation, and from the dietary intake it is intestine, GI, this is intestine, and this is a beautiful organ, liver, and then here is kidney, and then we have a lots of functions. So I am going to start. के हुन्छ कि भिटामिन डी भनेको हाम्रो स्किनमा हाम्रो चाहिँ के हुन्छ त? सेभेन डिहाइड्रो कोलेस्ट्रोल हुन्छ, कोलेस्ट्रोल। यो चाहिँ के हुन्छ कि हाम्रो सनलाइटको प्रेजेन्समा, सनलाइटले गर्दाखेरि युभिबी हुन्छ कतिको? 290 to 290 to 350 nanometer of wavelength हुन्छ। अफ वेभलेन्थले गर्दाखेरि हाम्रो युभिबी, यो हाम्रो सेभेन डिहाइड्रो कोलेस्ट्रोल हाम्रो केमा कन्भर्ट हुन्छ? त्यो हाम्रो कन्भर्ट हुने भनेको डी थ्रीमा हुन्छ। यो चाहिँ हाम्रो कन्भर्ट हुन्छ केमा? डी थ्रीमा। यसलाई के भन्छ? Cholecalciferol. This is pre D3 and then convert केमा हुन्छ? भिटामिन डी थ्रीमा, भिटामिन डी थ्री। अनि यो जान्छ हाम्रो कहाँ? सर्कुलेसनमा। अनि सर्कुलेसन के हुन्छ कि हाम्रो लिभरले के प्रड्युस गरेको हुन्छ? लिभरलाई हाम्रो भिटामिन डी बाइन्डिङ प्रोटिन, यो बाइन्डिङ प्रोटिन रिलिज गरेको हुन्छ। Binding protein, this is the binding protein. यसमा हाम्रो के हुन्छ? यो हाम्रो भिटामिन डी थ्री आएको हुन्छ। यो चाहिँ इनएक्टिभ हुन्छ, इनएक्टिभ। अनि यो चाहिँ हाम्रो यससँग बाइन्ड हुन्छ। अनि then same हाम्रो भिटामिन डी कहाँबाट? फाइभ के भन्छ, fish dietary source D3, D2 and D3 यहाँबाट हाम्रो एब्जर्ब हुन्छ। Active and inactive both are absorb from here by the chylomicron. के हुन्छ हाम्रो यहाँ? हाम्रो काइलोमाइक्रोन हुन्छ, काइलोमाइक्रोन फ्याट सोलुबल भिटामिन हुन्छ। यो fat soluble vitamin. So जिआईबाट हाम्रो एब्जर्ब हुन्छ काइलोमाइक्रोनको थ्रु। अनि कहाँ जान्छ हाम्रो? सिस्टमिक सर्कुलेसन जान्छ। यहाँ हाम्रो क्याल्सियम बाइन्डिङ प्रोटिन हुन्छ, जसले यहाँबाट आएकोलाई बाइन्ड गर्छ एन्ड सिस्टमिक सर्कुलेसनमा जान्छ। अनि के हुन्छ कि यो हाम्रो यो जुन इनएक्टिभ भिटामिन डी छ, यो इनएक्टिभ भिटामिन डी हाम्रो लिभरमा जान्छ। लिभरमा के हुन्छ? 25 हाइड्रोक्सिलेज हुन्छ इन्जाइम। यसले के गर्छ कि हाम्रो इनएक्टिभ भिटामिन डीलाई 24 के भन्छ, 25 हाइड्रोक्सी डिहाइड्रो कोलेस्ट्रोलमा चेन्ज गर्छ। 24 डिहाइड्रो कोलेक्याल्सिफेरोलमा चेन्ज गर्छ, कोलेक्याल्सिफेरोलमा चेन्ज गर्छ। अनि यो चाहिँ हाम्रो यो पनि इनएक्टिभ फर्म हो, इनएक्टिभ। अनि then त्यो के भन्छ हाम्रो लिभरमा, के भन्छ हाम्रो किडनीमा जान्छ। किडनीमा के हुन्छ? किडनीमा हाम्रो 1 अल्फा हाइड्रोक्सिलेज एन्जाइम हुन्छ, हाइड्रोक्सिलेज। यसले के गर्छ कि यसलाई एक्टिभेट गरिदिन्छ केमा? 125 hydroxylase, dihydroxylase vitamin D, hydroxy vitamin D अर्का डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोलमा चेन्ज गरिदिन्छ। This is active vitamin D. यो active, this is active vitamin D, active vitamin D. And now this active vitamin D have a lots of role. यसले के गर्छ कि अब यो हाम्रो कहाँ जान्छ? ओस्टियोब्लास्टमा जान्छ। This is osteoblast cell, osteoblast cell.
And here is pre-osteoclast cell, pre-osteoclast cell, class cell. This is pre-osteoclast cell. Here is rank ligand, and then also here intestine, large intestine. This is a small intestine. This is a small intestine. And here when this go in the osteoblast and go in the intestine, here intestine mucosa मा के हुन्छ, intestine, small intestine mucosa मा, small intestine को mucosa मा के गर्छ यसले calcium binding protein synthesis गराउँछ, प्रोटिन सिन्थेसिस गराउँछ, जसलाई काल बाइन्डिङ भनिन्छ, काल बाइन्डिङ, काल बाइन्डिङ। यो प्रोटिनले के गर्छ कि हाम्रो यहाँ डिफ्युज भएर आएको हाम्रो क्याल्सियमलाई, डिफ्युज भएर आएको क्याल्सियमलाई क्याच गर्छ, समात्छ, बाइन्ड हुन्छ त्यससँग, क्याल्सियमसँग हाम्रो यो काल बाइन्डिङ बाइन्ड हुन्छ, बाइन्ड हुन्छ। अनि यो बाइन्ड भएर हाम्रो कहाँ जान्छ, सर्कुलेसनमा जान्छ। This is our systemic circulation. And हाम्रो क्याल्सियम बाइन्डेड प्रोटिन यहाँ मजाले आउँछ, एब्जर्प्सनमा हेल्प गर्छ यो, इन्क्रिज the absorption. के गर्छ हाम्रो इन्टेस्टाइनबाट absorption, increase intestinal absorption of calcium ion. And another के गर्छ हाम्रो यो एक्टिभ भिटामिन डी जुन छ नि, 125 डिहाइड्रोक्सी क्याल्सिफेरोल, कोलेक्याल्सिफेरोल, क्याल्सिफेरोल, यसले के गर्छ कि यसले ओस्टियोब्लास्टलाई स्टिमुलेट गर्छ। स्टिमुलेट गरेर के गर्छ यसलाई के गर्छ कि यसलाई भन्छ ऱ्याङ्क लिगान्ड, आरएनकेलाई ऱ्याङ्क लिगान्डलाई सिन्थेसिस गर्नलाई यो ऱ्याङ्क लिगान्ड गएर हाम्रो ऱ्याङ्क रिसेप्टरसँग बाइन्ड गर्छ। अनि यो बाइन्ड गरेर के गर्छ कि हाम्रो यो प्रिमेच्योर ओस्टियोब्लास्ट छ नि, यो मेच्योर ओस्टियोब्लास्टमा कन्भर्ट हुन्छ। अनि यसलाई के गर्छ कि बोन रिजर्प्सन स्टार्ट गरिदिन्छ। यो हाम्रो बोन भयो, बोन भयो, बोनमा हाम्रो यो प्रिमेच्योर भएर यहाँ आएर यसलाई डिस्ट्रोइङ गर्न स्टार्ट गरिदिन्छ। अनि के रिलिज गराउँछ, यहाँबाट के निस्किन्छ, यसले यो ओस्टियोब्लास्टले गर्दाखेरि calcium ion and HPO4 by फस्फेट्सहरू release हुन्छ। यो रिलिज भएर कहाँ जान्छ, हाम्रो सिस्टमिक सर्कुलेसनमा जान्छ। यो पनि हाम्रो सिस्टम सर्कुलेसन। त्यो के गर्छ हाम्रो भिटामिन डीले एब्जर्प्सन क्याल्सियमको इन्क्रिज गरिरहेछ। अनि हाम्रो के हुन्छ, बोन रिजर्प्सन इन्क्रिज गरिरहेछ, जसले गर्दाखेरि हाम्रो सेरममा क्याल्सियम लेभल इन्क्रिज हुन्छ, सेरममा क्याल्सियम लेभल इन्क्रिज हुन्छ। This are the role of the vitamin D and how it's synthesized and activated in our body. It is a short summary. And regarding calcium and phosphorus, calcium and phosphorus यो हाम्रो सिस्टमिक सर्कुलेसन आएर यसले के गर्छ, अब यो क्याल्सियम हाम्रो इन्क्रिज भएर चाहिँ के हुन्छ, यहाँबाट पनि हाम्रो इन्क्रिज भयो, इन्क्रिज भयो, यो दुइटा इन्क्रिज भएर हाम्रो कहाँ कहाँ जान्छन्, के के हेल्प गर्छन् क्याल्सियम एन्ड फस्फोरसले, क्याल्सियम एन्ड फस्फोरस रिलिज भएर यिनीहरूको फङ्सन के छ, क्याल्सियम एन्ड फस्फोरसको यिनीहरूले के भन्छ, बोन मिनरलाइजेसनमा हेल्प गर्छन्, बोन मिनेराइलाइजेसन हुन्छ, मिनरलाइजेसन जेसन, मेटाबोलिक फङ्सनमा कन्ट्रोल गर्छन्, बोलिक फङ्सन कन्ट्रोल गर्छन्, फङ्सन गर्छन्। एन्ड न्युरोमस्कुलर के हुन्छ, neuromuscular action function, muscular function यसमा हेल्प गर्छन् क्याल्सियम एन्ड फस्फेटले। And also there is a hormone called parathyroid hormone, PTH। पिटिएचले के गर्छ, यो हाम्रो प्याराथाइरोइड ग्ल्यान्ड हो, प्याराथाइरोइड ग्ल्यान्ड थाइरोइड ग्ल्यान्डमा हुन्छ, चार two pair. This is parathyroid gland, para यो this is thyroid gland, thyroid and parathyroid, thyroid gland। Parathyroid ग्ल्यान्डले के गर्छ कि हाम्रो पिटिएच रिलिज गर्छ, प्याराथाइरोइड हर्मोन। यो प्याराथाइरोइड हर्मोनले के गर्छ कि ओस्टियोब्लास्टलाई गएर स्टिमुलेट गर्छ। एन्ड अल्सो यसले के गर्छ, किडनीमा गएर हाम्रो क्याल्सियमको एब्जर्प्सनलाई इन्क्रिज गरिदिन्छ, क्याल्सियमको एब्जर्प्सनलाई इन्क्रिज गरिदिन्छ, हेल्प गर्छ क्याल्सियमको एब्जर्प्सनलाई इन्क्रिज गर्न।
So it's also lead to increase calcium, also lead to calcium in our body and also activate, help to activate vitamin D. This is a short summary. And regarding this calcium binding protein, DBP is also synthesized from the liver.